इनरुवावासीहरू, पत्रकार साथीहरू, विश्व अहिले कोरोना भाइरस कोभिड-19 को महामारीसँग जुधिरहेको छ। चीनको वुहानबाट सुरु भएको यस भाइरसको महामारीले अहिले विश्वका 185वटा मुलुकलाई आक्रान्त पारिरहेको छ। उत्तरी छिमेकी चीनमा नियन्त्रणमा आएको भनिए पनि यसले युरोपको जनजीवन पूर्ण रूपमा कष्टकर बनाएको छ।
मोबाइल हटाउन न।
यस बीचमा हाम्रो मुलुकसँग तीन तर्फबाट खुला सिमाना रहेको दक्षिणी छिमेकी मित्र राष्ट्र भारतमा पनि यो भाइरसको सङ्क्रमण तीव्र गतिमा फैलिरहेको छ। भारत र नेपालबीच रोटीबेटीदेखि सांस्कृतिक, धार्मिक, आर्थिक लगायतका बहुआयामिक सम्बन्ध भएकोले अहिलेसम्म दुई देशबीचको आवत जावत निर्बाध ढङ्गले चलिरहेको छ, जसको कारणले विश्व स्वास्थ्य सङ्गठनले अहिलेसम्म सङ्क्रमण नदेखिएको मुलुक अर्थात् ग्रिन जोनमा नेपाललाई राखे पनि भारतसँगै खुला सिमानाको कारण यो सङ्क्रमण फैलन सक्ने जोखिमपूर्ण अवस्था छ। नगरवासीहरू, अहिलेसम्म कुनै खोप वा औषधि निर्माण नभइसकेको यो भाइरसबाट बच्ने एउटै मात्र सर्वोत्कृष्ट उपाय भनेको आफ्नो सरसफाइमा आफै गम्भीर हुनु मात्रै हो। आफै सचेत भएर आफ्ना परिवार र वरिपरिका छिमेकीलाई सचेत नगराउने हो भने यसको प्रकोपलाई स्वयं राष्ट्रले पनि थेक्न सक्ने अवस्था छैन। त्यसैले आदरणीय नगरवासी महानुभावहरू, मेरो आग्रह छ, आफू सफा सुग्घर रहनुहोस्, अरूलाई पनि त्यस्तै गर्न प्रेरित गर्नुहोस्। सरसफाइ र स्वास्थ्यप्रतिको सचेतना नै कोरोना भाइरससँग लड्ने प्रमुख हतियार भएकोले म सबैलाई सकेसम्म पटक पटक साबुन पानीले मिची मिची हात धुनु, हात धुन सक्ने अवस्था नभए सेनिटाइजर लगायतका कीटाणुनाशक औषधिको प्रयोग गर्न, मास्कको नियमित र सुरक्षित प्रयोग, अङ्कमाल र हात मिलाउनको सट्टा नमस्कार गर्ने हाम्रो संस्कारलाई अगाडि बढाउन घर आँगनको नियमित सरसफाइ गर्न हार्दिक आग्रह गर्दछु। यो महामारीको अवस्था सिर्जना गर्ने भाइरसको दुष्प्रभाव नियन्त्रणको लागि आम नगरवासीहरूको जति जिम्मेवारी र कर्तव्यहरू छन् त्यति नै हामी जनप्रतिनिधिहरूको पनि कर्तव्य र जिम्मेवारीहरू छ र त्यसलाई हामीले आत्माबाट नमन गरौँ, मनन गरेका छौँ। तपाईँहरूप्रतिको कर्तव्य निर्वाहको क्रममा इनरुवा नगरपालिकाले पनि वडा कार्यालयदेखि स्वास्थ्य अधिकारीहरूसँगको नियमित सम्पर्कबाट महत्त्वपूर्ण कार्ययोजना र रणनीतिहरूलाई अगाडि बढाएको छ। हाम्रो तपसिलको योजनालाई सफल बनाएर कोरोना विरुद्धको यो लडाइँलाई हामी सबैको जित हुने अवस्थाको सिर्जना गर्न हातेमालो गर्दै एकाकार भएर अगाडि बढ्नुको विकल्प छैन। कोरोना विरुद्ध हाम्रा योजना र रणनीतिहरू नगरवासीहरू, वडा कार्यालयहरूको सहकार्यमा आम नगरवासीहरूलाई सरसफाइ सहित भाइरस विरुद्धको चेतना फैलाउन विभिन्न सञ्चार माध्यमहरूबाट सचेतना गराउने अभियान अगाडि बढाइएको छ। कोरोना विरुद्धको यो अभियानमा नागरिकको सुरक्षा र उनीहरूलाई सहयोग गर्न नगरपालिकामा हेल्प डेस्कको स्थापना गरेर कारबाही अगाडि बढाइसकिएको छ। सबै नागरिकले कम्तीमा एउटा मास्क लगाउन भन्नका लागि वडा कार्यालय र नगरपालिकाको सहकार्यमा आफै मास्क उत्पादन गर्नेदेखि खरिद गरेर वितरण गर्नेसम्मको काम भइरहेको छ। मास्क नपाउनु भएकाहरूले नगरपालिकाको हेल्थ डेस्कमा पाउने व्यवस्था मिलाइएको छ। नगरवासीहरू, सबै वडा कार्यालय र नगरपालिकामा सेनिटाइजरको व्यवस्था गरिएको र आवश्यक कार्यालयहरूमा समेत अनिवार्य हात धुने वा सेनिटाइजर लगाएपछि मात्रै कार्यालय प्रवेशको लागि व्यवस्था मिलाइएको छ। भिडभाड हुने बिहिबारे र सोमबारे हाट तत्कालको लागि बन्द गराउने निर्णय गरिएको छ। नगरपालिकाका मातहतका बारुण यन्त्र, स्वास्थ्य र सरसफाइ बाहेकका सम्पूर्ण कामकाज हाललाई स्थगित गरिएको छ। निश्चित समयबाहेक बजार बन्द गर्न उद्योग वाणिज्य सङ्घ इनरुवालाई आग्रह समेत गरी आजै निर्णय गरिएको छ। मास्क र सेनिटाइजर लगायतका आवश्यक वस्तुको सम्भावित कालाबजारी विरुद्ध नियमित अनुगमनको कार्यलाई अगाडि बढाइएको छ। सचेतनाको लागि ब्यानर, पर्चा, पम्पलेट लगायतका सन्देशमूलक जानकारीहरू आम नागरिकको घर घरमै पुर्याएर सचेत गराउने अभियानलाई तीव्रता दिइएको छ। हामी तपाईँ मिलेर गरिने यो सहकार्यले पक्कै पनि हामीलाई कोरोना भाइरसको जोखिमबाट बचाउनेछ भन्ने विश्वास मैले लिएको छु। तर गरेर हुँदैन, आवश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोस्, घरमै परिवारसँग सफाइमा ध्यान दिँदै होम क्वारेन्टाइनमा बस्न आग्रह गर्दछु। हामीबाट अरू कसैमा सर्ने सम्भावना छ भने त्यसलाई निश्चित पार्ने कार्यक्रमहरू हामीले ल्याएका छौँ। अन्तमा यो कठिन परिस्थिति हो, यसको एकीकृत सामना र सचेतना नै मुख्य विधि हो। ईश्वरले सबैप्रति कृपा गरून्। धन्यवाद।
आजको निर्णयहरू के के भयो त्यो पनि भनिदिनु न।
र आज मिति 2076 12 9 गते मेरै अध्यक्षतामा बसेको नगर कार्यपालिकाको आकस्मिक बैठक कार्यपालिकाको र त्यसमा जिल्ला प्रशासन, प्रहरीका सबै निकायहरू, स्वास्थ्य संस्थाका प्रतिनिधिहरू बीच आज निर्णय भएको छ 1 बजे नगरपालिकामा र त्यो निर्णयहरू म यहाँ भन्न गइरहेछु। निर्णय नम्बर 1 मा नगर क्षेत्रका व्यापारीहरूले अनिवार्य रूपमा आफ्नो आफ्नो पसल अगाडि हात धुने साबुन र पानीको व्यवस्था गरी ग्राहकलाई हात धोएर मात्र पसलभित्र प्रवेश गर्ने व्यवस्था मिलाउने, साथै नगरवासीहरू र व्यापारीहरूले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने निर्णय गरिएको छ। निर्णय नम्बर 1 मा। निर्णय नम्बर 2 मा नगरपालिकाले अर्को सूचना प्रकाशन नगरेसम्मको लागि नगर क्षेत्रभित्र सबै प्रकारका माछा मासुहरू बिक्री वितरण बन्द गर्ने निर्णय गरिएको छ। निर्णय नम्बर 3 मा इनरुवा नगर क्षेत्रभित्र लाग्ने गुद्री बजार, साप्ताहिक हटिया सोमबारे र बिहिबारे र रामजानकी गुठीमा लाग्ने दैनिक कृषि थोक बजार नगरपालिकाले अर्को सूचना प्रकाशन नगरेसम्मको लागि बन्द गर्ने निर्णय गरिएको छ। निर्णय नम्बर 4, 25 जनाभन्दा धेरै मानिसहरू भेला हुने गरी कुनै किसिमको भेला, सम्मेलन तथा कार्यक्रमहरू गर्नमा रोक लगाउने निर्णय। निर्णय नम्बर 5, क्वारेन्टाइन नगरी सीमावर्ती इलाकाबाट नेपाल प्रवेश गर्ने सबै प्रकारको तरकारी, फलफुल तथा माछा मासु नगर क्षेत्रभित्र प्रवेश गर्न रोक लगाउने निर्णय गरिएको छ। साथै नगरपालिका क्षेत्रभन्दा बाहिरबाट आउने सिटी सफारी तथा अटो रिक्साहरूलाई समेत प्रवेशमा रोक लगाउने निर्णय गरिएको छ। निर्णय नम्बर 6 मा नगरपालिकाले अर्को सूचना प्रकाशन नगरेसम्मको लागि नगर क्षेत्रभित्र कुनै पनि स्थानमा मदिराजन्य पदार्थ, माछा मासु बेच्न रोक लगाउने निर्णय गरिएको छ। साथै नगर क्षेत्रमा रहेका सिनेमा हल, जिम हल समेत बन्द गर्ने निर्णय गरिएको छ। निर्णय नम्बर 7, 1 देखि 6, निर्णय नम्बर 1 देखि 6 लाई व्यवस्था गरी उल्लङ्घन गर्नेलाई कानुन बमोजिम कारवाही गर्ने निर्णय गरियो। निर्णय नम्बर 8 मा कोही व्यक्तिमा कोरोना भाइरसको लक्षणहरू देखिएमा त्यस व्यक्तिलाई क्वारेन्टाइनमा राख्न इनरुवा नयाँ बस घरमा आवश्यक व्यवस्था गर्ने निर्णय गरियो। धन्यवाद।